Welcome गर्न चाहन्छु फेरि पनि मेरो यो भ्लग्समा।
ओइ ओइ साने, ल कुद्यो, आइज, ओइ ओइ, ल आइज, ल ल भयो। ल साथीहरू, अब सिस्नो टिप्नलाई हामी यो घारीमा आउँदैछौँ है त। सिस्नो टिपेको हजुरलाई हामी देखाउन चाहन्छौँ। ल सिस्नो चाहिँ टिप्ने कसरी त, यसरी टक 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 टिप्ने। ल अन्त सिस्नोको चाहिँ यो हरियो मुन्टा, धेरै यो नेपालीहरूले सिस्नो खाँदैनन्। चाहिँ कसरी टिप्ने त, यो टिप्यो त गजबले देखाउँ। सिस्नो टक्कै मुन्टो गर्ने, किरा हुन्छ कुनै कुनै होइन,
छैन अहिलेको त। फ्रेस छ, किराहरू त छैन होला।
नत्र भने किरा बढी हुन्छ होइन।
पिठो हालिदिनुपर्छ ल अब।
ल सिस्नो खाएपछि स्वास्थ्य पनि राम्रो गजब हुन्छ। ल सिस्नोको घारी यस्तो हुन्छ। अहिले चाहिँ सिस्नोको उ रहेछ होइन। ल यस्तो छ सिस्नो। तेरो यो खोला चाहिँ अब बर्खा याम लागेको छ, अब खोलो चाहिँ बढ्ने हुन्छ। यहाँ चराहरू हेर्न सक्नुहुन्छ, चराहरू पनि खोलाको किनारमा मजाले खान खोज्दैछन्। अब खोला नालाहरू बढ्नेछ। हामी चाहिँ आज यहाँ सिस्नो खोज्न आएका छौँ। यो चाहिँ तपाईँको चोभार, हेर्नुहोस् त पानी, खोलाहरू बढेर आउँछन्। अहिले कमलो सिस्नोहरूको पालुवाहरू तपाईँले देख्न सक्नुहुन्छ। मजाको हेर्नु त, यो चाहिँ मान्छेले चाहिँ टुप्पा टुप्पामा किरा नलागेको सिस्नो खाँदा चाहिँ स्वास्थ्यलाई धेरै राम्रो पार्छ। र पुरै यहाँ सिस्नो सिस्नो छ, हेर्नुहोस् है। ल सिस्नो चाहिएको मान्छेलाई अहिले चाहिँ किन्नुपर्छ, फ्रीमा पनि हो। सिस्नो चाहिँ अब त यहाँ सिस्नोमै झिङ्गा छ रहेछ त। यहाँ खोलाको आजको किनारमा चाहिँ हरियो परियो हुँदाको दृश्य धेरै राम्रो हुने रहेछ। अनि सिस्नो यो बेलामा रहेछ, सिस्नो टिपेर पनि खानु होला। आज चाहिँ हामी यहाँ हो, उता भावनाजीले चाहिँ सिस्नो टिप्दैछिन्, म चाहिँ यहाँ एउटा चाहिँ भ्लग्स हजुरहरूलाई बनाऊँ भनेर। खोला चाहिँ यो पहिला चाहिँ एकदम माथि माथि आएको देखिन्छ भने पहिला चाहिँ 8-9 महिना अगाडि। अहिले चाहिँ खोला त्यति पानी परेको छैन, त्यस्तो ठुलो त नआउला होइन, तर पनि भन्न सकिन्न, यो मौसम विभागले त्यस्तै भनेको छ पानी ठुलै आउँछ भनेर। यहाँ चाहिँ अब यो मञ्जुश्री ठ्याक्कै यताबाट मान्छेले काटेको डाँडो, यो डाँडामा पहिरो पनि आएको हेर्न सक्नुहुन्छ। र डाँडाको सँगसँगै भिर पहिरो गएको छ। खोला तल चाहिँ सिधै यहाँ माथि त ऐसेलु पनि छ। यसरी चाहिँ खोला तल तल छ। म चाहिँ यहाँसम्म हेर्न सक्नुहुन्छ पुरै। वाह, खोला अलि तलै छ है, हामी चाहिँ म चाहिँ हाइटमा आइपुगेँ। ल कस्तो राम्रो हरियो परियो। ल खोला यहाँबाट एडजस्ट हुन्छ साथी हो, काठमाडौँको खोला यहाँबाट निस्केर जाने हो। हेर्नुहोस् त, यो चेपबाट कति साथीहरूलाई थाहा छैन, यहाँ चाहिँ घुम्ने ठाउँ छ, यही हो। यहाँबाट सट्टै यो खोला काठमाडौँभरिको फोहोर लिएर दुर्गन्ध बोक्दै बोक्दै यो खोला जम्मा हुन्छ र त्यसपछि चाहिँ उसको प्रस्थान बिन्दु यहाँ चाहिँ मञ्जुश्रीले काटेको भनेर धेरैले विश्वास गर्दछन्। मञ्जुश्रीले चाहिँ धेरै पहिला यो डाँडोलाई काटिन् भनेर भन्ने छ। यस्तो छ है, यो अब नेचुरल हो कि काटेको थाहा भएन। चारैतिर हरियाली छ, हेर्दा सुन्दर दृश्य। अब यतापट्टि चाहिँ पुरै घरै घर हजुरले देखिहाल्नुभएको छ। यो अब यसरी खोला चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् है, चट्टान चट्टानले यहाँ हेर्न सक्नुहुन्छ, पुरै चट्टान, के के ल्याउँछ थाहा छैन, यस्तो यस्तो बलियो चट्टान छ। हेर्नुहोस् है, ठुल्ठुला चट्टान हेर्नुहोस् है, यत्रो यत्रो चट्टानहरू, पुरै चट्टान हेर्नुहोस् त, यहाँ डरमर्दो चट्टानहरू छन् यहाँ। त्यस कारण चाहिँ यसलाई केही पनि गर्न सक्दैन खोलाले, जत्रो आयो भने। यो पुरै चट्टान छ, यो चेपबाट चाहिँ उतापट्टि बाहिर खोला निस्किन्छ। हेर्नुहोस् त, यस्तो राम्रो छ है। हेर्नुहोस् त कति राम्रो छ, हरियो हुँदा त धेरै दामी देख्दो रहेछ। ल अब यहाँ काठमाडौँ चाहिँ यहाँ चाहिँ लुकिया छ, वाह। र चराहरू पनि आउने रहेछन् खानालाई। यहाँ चाहिँ माथि जाने बाटो छ। ल खोला चाहिँ सफा भएको छ, आवाज पनि तपाईँले सुन्नुहुन्छ। यहाँबाट चाहिँ अब यो तल चाहिँ झर्ने क्रम छ, यहाँबाट चाहिँ पुरै आवाज तपाईँले सुन्न सक्नुहुन्छ। पानी पर्ला छ, मौसम विभागले भनेको छ। र यहाँ पनि चाहिँ ठुलो पानी आएको देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँ ऐसेलु अहिले झरिसकेछ, नत्र यहाँ मजाको ऐसेलु थियो। यो पुरै चाहिँ अहिले यस्तो छ। खोला चाहिँ तलबाट चाहिँ बगिरहेको छ साथी, सुन्दर खोला। यहाँ चाहिँ म यसो रिफ्रेस हुनलाई यहाँ आएको छु। यस्तो खाले चाहिँ पहिरो यो बगाएर लग्छ, यहाँ के बार रहेछ होइन, बार पनि लगेको छ है। पुरै सुन्दर, हेर्नुहोस् त क्या सुन्दर देखिएको छ, वाह। यस्तो अलि माथिबाट देखाउनु त होइन, खोला कस्तो छ भनेर तपाईँलाई अलि माथिबाट देखाउँ है त। हिँड्न पनि उकालो गाह्रै छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ, क्या दामी छ हेर्नुहोस् त। हरियो परियो भन्ने कुरो चाहिँ सुन्दर देख्दो रहेछ। अब यहाँबाट चाहिँ अलिकति माथिबाट तपाईँलाई म देखाउन चाहन्छु है। यता पनि हेर्न सक्नुहुन्छ, पुरै यो रुखमा चाहिँ गुँडहरू छ है, के के को। यो चाहिँ पुरै काठमाडौँ ललितपुरै हो होइन, यस्तो छ। यहाँ माथि जाउँ है त। यसरी चाहिँ मौसम विभागको भनाइअनुसार चाहिँ ठुलो पानी पर्ने छ, सबैभन्दा बढी, अनि क्षति पनि ठुलो हुने सम्भावना देखिन्छ है। यहाँ चाहिँ बस्ने स्थान छ। वाह, ल यो एरिया हेर्नुहोस् त, बस्नको लागि यहाँबाट आएर मस्तले यो एरियामा बस्नु चाहिँ एकजना दाइ चिल भएर बसिरहनु भएको छ यहाँ। ल हेर्नु त क्या दामी रहेछ। ल सो नाइस, ल अन्त चारैतिर
एकदमै सुन्दर डाँडो रहेछ। हेर्नु यहाँ कमिलाले पनि टोक्न थाल्यो मलाई त। ओहो ओ ओ ओ ल कमिला यहाँ किरा फट्याङ्ग्रा पनि हुन सक्छन्। यो डाँडो चाहिँ साह्रै सुन्दर डाँडो रहेछ। ल एउटा सानो डाँडो छ, यो डाँडो माथि आइपुगेको छु, पहिला पनि आएको नै हो होइन, तर अहिले चाहिँ एकदमै हरियाली, तपाईँले हरियो चाहिँ हरियो परियो पुरै देख्न सक्नुहुन्छ यो डाँडोमा। घरहरू यता छ, यता तपाईँले हरियो रुखहरू हेर्न सक्नुहुन्छ, खोलाको आवाज सुन्न सक्नुहुन्छ। र यसरी चाहिँ खोलाको आवाज, मजाको आवाज छ, हेर्न सक्नुहुन्छ। सुन्नु है त, यो खोला माथिबाट हेर्नु त, ल अन्त खोला यस्तो छ। अब खोला यो बढ्छ, बर्खामा ठुलो आवाज आउँछ है। अनि हरियो परियो हेर्नुहोस् त, यो हेराइ हरियो परियोले पनि मान्छेको बाँच्ने चाहिँ आयु पनि बढ्ला है। हेर्नुहोस् त, मैले यो डाँडा बसेँ, ल डाँडाको दृश्य हेर्नुहोस् त, क्या सुन्दर छ यी। यो घाँस हेर्नुहोस् त, यी मजा आएको दृश्य यहाँ छ, यस्तो छ।
मलाई त एकदम सुन्दर लाग्यो, राम्रो लाग्यो यो डाँडो। र चारैतिर हेर्दाको आनन्द खुब मजाको हुँदछ। ल ए पारिपट्टि हेर्न सक्नुहुन्छ तपाईँले, मान्छेहरू यहाँबाट पनि वाच गरिरहेको देखिन्छ। यस्तो राम्रो दृश्य तपाईँहरूलाई देखाउन पाएँ आज। घरहरू हेर्नुहोस्, सबै दृश्य राम्रो छ। ल समग्रमा ल यहाँ यस्तो रहेछ, यहाँ यस्तो, यता यस्तो, यहाँ पहिरो गएको, यहाँ ओडार जस्तो यो रहेछ, के हो होइन। यस्तो दृश्य, चराहरू उडिरहेको, यी माथि माथि प्लेन पनि यहीँबाट उड्छ। हेर्नु त कस्तो राम्रो दृश्य तपाईँहरूलाई आज मैले पुरै देखाउन पाएँ। अब खुसी चाहिँ भएको छ, आनन्द भएको छ। म एकछिन चाहिँ मजाले बस्नेछु, बसाइ पुगेन यार मलाई चाहिँ, आनन्दले बस्नेछु भने त यो डिलडिलमा त के बस्नु र होइन। यस्तो छ है, यहाँ चाहिँ पहिरो पनि गएर छ। ल यस्तो राम्रो ठाउँ, वा त्यहाँसम्म जानु पाए हुन्थ्यो, तर अब समय छैन, के गर्ने, पानी फेरि जान्छु है त। यहाँ बाख्राहरू पनि रहेछन्। ल यहाँबाट चाहिँ म झर्ने क्रम जारी छ है त, बिस्तारै झर्नु, लड्यो ल यार, लड्यो भने त तल पुगिन्छ। ल यस्तो छ हेर्नुहोस् त है, तर खुड्किला खुड्किला छ, चिप्लो चाहिँ हुनसक्छ है। ल हेर्नु त यहाँ यस्तो छ। ओहो यार, म त यार निस्किनै सकिनँ त। ओइ ओइ, ल यो चाहिँ निस्कन गाह्रो रहेछ यार, मोटो भएर हो कि क्या हो, यहाँ खुट्टै दुख्यो, यो नाङ्नलाई साह्रै मुस्किल पऱ्यो। ल यो चाहिँ यस्तो बाटो छ, यो चाहिँ यस्तो अवस्था छ है साथीहरू। सुन्दर, यो चौबार पनि सुन्दर छ है। बर्खाको बेला त साह्रै राम्रो हुन्छ, तर बाढीले चाहिँ धेरै हानि पनि गर्छ है। यसले नै अस्ति धेरै मानिसलाई बगायो, धेरै मान्छेलाई टुहुरो बनायो, ज्यान गयो, खोला खाली धेरै गाह्रो पनि छ, तर हेर्नको लागि पनि सुन्दर छ। ल यस्तो छ, तपाईँहरूले माया गरिदिनु होला मेरो च्यानललाई। तपाईँ डेली कहिलेकाहीँ मोटरसाइकलको, कहिले चाहिँ भ्लग्स गरेको, मोटर भ्लग्स र यो डेली भ्लग्स बनाउनलाई कोसिस छ। आज चाहिँ यो केही दृश्य यहाँको देखाउन पाएँ। अब यस्तै छ हेर्नुहोस् त, रमाइलो त साह्रै रमाइलो छ। वाह, फेरि हेरेर हिँड्नुपर्छ, फेरि तल गयो भने त जिन्दगी सकियो, वान मिक्स गेम फिनिस भन्छ नि, त्यस्तै छ यो बाटो। अहिलेसम्म त कोही लडेको त छैन जस्तो लाग्छ मलाई होइन, तर थाहा छैन पहिला पहिला के भयो कि भनी छ। यस्तो छ हेर्नुहोस् त, पुरै खोलाहरू मजाको छ। यहाँ चाहिँ यस्तो छ, म अघि आएकै बाटो हो। अनि यो चाहिँ ऐसेलु पनि सकिसकेको छ, मरिसकेको छ ऐसेलु, यस्तो अवस्था छ। माथि चाहिँ प्लेन कुदिरहेको छ। ल यो चाहिँ अस्तिको ठुलो पहिरोबाट हेर्नु त, पुरै यो पहिरो ऐसेलु यहाँको खाएको पनि तपाईँलाई देखाएँ होइन, पुरै। यहाँ भावनाजी त ऊ के अरे सिस्नो टिप्दैछु, सिस्नो पनि देखाउनु छु तपाईँलाई। ल यस्तो छ नि त, ए डर मर्दैछ है साथीभाइ हो। ल एकछिन हिँड्यो होइन, हिँड्दा पनि मजा आउने रहेछ, यो पसिना आउने रहेछ। यो तितेपाती, वाह, यो तितेपाती भइहाल्यो। यो बनमारा, बनमारा, बनमाराले बनाइ खायो भन्ने गीत छ। यो चाहिँ अस्ति त यहाँसम्म आएको थियो, माथि माथिसम्म। यहाँ पुरै मकैबारी, मकैबारी दराम दराम भने कतिवटा राम्रो मकै फलेको छ। यस्तो गाडी छ र त्यो, वाह यस्तो छ ल। सिस्नो चाहिँ यहाँ छैन, यता छ एउटा घर छ, यो घरको त वालै भत्केछ। यो मौसमको सिस्नो किरा छ कि छैन त हौ?
होइन,
किरा छैन। अनि यो सिस्नो खायो भने तपाईको शरीरमा भएका धेरै कुरा रोगहरू निको हुन सक्छ। मेरो विचारले सिस्नोले धेरै फाइदा गर्छ। धेरै मान्छेहरू चाहिँ सिस्नो खानुहुन्न, यो गरिबहरूले खान्छ भन्ने मान्यता राख्छन्, तर यो सिस्नोको बहुउपयोगिता छ है साथी हो।
अहिले खोजी खोजी खान्छ।
यो सिस्नोबाट धेरै मानिसलाई रोगहरू निको हुने, यो सबैको लागि हो, धनी गरिब सबैको लागि। सिस्नो खानुहोस् मजाले।
भात भुटेर बिग्रिहाल्छ।
भाट भटिनले पनि यो सिस्नोलाई सुकाएर बेच्छ, हरियो पनि बेच्ला। तर तपाईँले चाहिँ यसो हेर्नुभयो भने काल्नातिर बारीतिर छ भने यो सिस्नो टिप्नुहोस् र आफ्नो चाहना अनुसार कसरी हुन्छ सिस्नो मजाले खानुहोस्।
ल,
हामीले चाहिँ एक यहाँ यो एक के भन्छ प्लास्टिक, दुई प्लास्टिक हामीले लग्नेछौँ।
दुई प्लास्टिक
यसलाई के पेस्ट बनाएर खाने हो कि भरे बनाएर खाने हो?
भरिया बनाउने।
ल सिस्नोको उपयोगिता यस्तो छ साथीभाइहरू।
जाने।
जाउँ अब हामी सिस्नो अब पकाएर खोलाको छेउछेउमा पनि छ, आउन सक्नुहुन्छ है। ल सिस्नो यस्तो छ। यहाँ कुकुरको एक झुन्ड रहेछ, यो भयानक लडाइँ गर्दैछन्
ए
एकअर्कामा। ल कुकुरको लडाइँ पनि गजबकै हुन्छ, यसको आफ्नो एरिया हुन्छ।
त्यो बागमती करिडोर।
आजलाई bye bye, thank you.